पीठाधीश महाराजज्यू, यहाँ उपस्थित नेपाल सरकार राष्ट्रपति कार्यालयका सचिवज्यू, नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत राजनीतिक पार्टीका नेता साथीहरू, प्रदेश सभा, राष्ट्रिय सभा, संविधान सभा र कोशी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, यहाँ उपस्थित राष्ट्रपति कार्यालयका विज्ञ एवं प्रमुख स्वकीय सचिव लगायत सम्पूर्ण काठमाडौँबाट सम्माननीयज्यूसित आउनुभएका टिमका साथीहरू, यहाँ उपस्थित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान लगायत सबै सुरक्षा निकायका प्रमुखज्यूहरू, सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारी साथीहरू, सुरक्षा निकायका जिल्ला स्थित सुरक्षा निकायका प्रमुख लगायत सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, यस कार्यक्रममा उपस्थित आदरणीय धरान नगरीका विद्वत वर्गहरू, प्राज्ञ बुद्धिजीवी व्यक्तित्वहरू, धरान नगरपालिकाका उपप्रमुखज्यू, विभिन्न नगरपालिका र गाउँपालिकाबाट आउनुभएका प्रमुख एवं अध्यक्षज्यूहरू, धरान नगरपालिकाका उपप्रमुखज्यू, यहाँ उपस्थित सम्पूर्ण कृष्ण प्रणामी मन्दिर लगायत विभिन्न मठ मन्दिरबाट आउनुभएका पीठाधीशज्यूहरू, सम्पूर्ण धर्मानुरागी व्यक्तित्वहरू, धरान नगरभित्रबाट आउनुभएका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित सामाजिक, राजनीतिक एवं बौद्धिक व्यक्तित्वहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, प्रिय पत्रकार साथीहरू, आज श्री राधाकृष्ण प्रणामी मन्दिरको स्वर्ण महोत्सवको यो महत्त्वपूर्ण गरिमामय सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनु भएकोमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूप्रति कोशी प्रदेश सरकारको तर्फबाट हार्दिक स्वागत, सम्मान, अभिवादन व्यक्त गर्न चाहन्छु। आज धरान नगरीमा यहाँ उपस्थित भइरहँदाखेरि हाम्रो अगाडि धेरै दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। सबैको सम्माननीय राष्ट्रपतिज्यूलाई भेट्ने, कुराकानी गर्ने र आफ्ना कुराहरू सुनाउने र यहाँका विकास निर्माणका, प्रगतिका र बाँकी कामहरूका बारेमा बताउने इच्छा चाहनाहरू हुन्छ। तर समय अभाव, यी सबै कारणले यहाँहरूको यो कुरालाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। यस कुराप्रति कोशी प्रदेश सरकार पनि क्षमा चाहन्छ। र आज धरान नगरीमा जुन राधाकृष्ण प्रणामी मन्दिरको स्थापना भएर यसले स्वर्ण महोत्सव मनाएको छ, यो स्वर्ण महोत्सव मनाउने क्रममै यहाँका पीठाधीश एवं यस राधाकृष्ण मन्दिरका अध्यक्षज्यू लगायत यहाँका सम्पूर्ण साथीहरूको र अग्रजहरूको अथकनीय मेहनतमा आज यो मन्दिर र यो मन्दिरमा एउटा महत्त्वपूर्ण धर्मशालाको निर्माण भएको छ। यो धर्मशालाले धरान नगरीमा विभिन्न काम सन्दर्भमा आउनुहुने, उपचारका सन्दर्भमा आउनुहुने, धर्म संस्कृतिको संरक्षण र प्रवर्धनमा आउनुहुने र विभिन्न सन्दर्भमा भ्रमण गर्न आउने व्यक्तित्वहरूका लागि एउटा बसोबासको लागि योग्य ठाउँ बनाउनु भएको छ, एउटा सम्पन्न ठाउँ बनाउनु भएको छ। आज एउटा राधाकृष्ण प्रणामी मन्दिरका तर्फबाट पनि यति महत्त्वपूर्ण सामाजिक कार्य भएको देख्दा खुसी लागेको छ। यो खुसीमा म आदरणीय नेत्र प्रसाद आचार्यज्यू लगायत पीठाधीशज्यू लगायत सम्पूर्णमा हार्दिक बधाई, शुभकामना भन्न चाहन्छु। उहाँहरूले हाम्रो सरकारसित पछिल्लो दिनमा अलिक बढी एउटा सहयोगको अपेक्षा गर्नुभएको थियो, तर कतिपय सन्दर्भहरूले हामीले भने जति उहाँहरूलाई सहयोग जुटाउन सकेनौँ। म क्षमा पनि चाहन्छु। विगतमा हाम्रा यस क्षेत्रका मान्यज्यूहरू, पूर्व सभामुखज्यूहरूका प्रयासले केही बजेटहरू आएको थियो। यो पालि हामीले त्यो बजेटहरू उपलब्ध गराउन सकेका छैनौँ। म यो सभा मार्फत भन्न चाहन्छु पीठाधीशज्यू र अध्यक्षज्यूलाई, हामी आगामी वर्षका बजेटमा यहाँहरूका लागि चाहिने रकम, हाम्रो यथाशक्य रकम कोशी प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई उपलब्ध गराउने र यहाँहरूका अप्ठ्याराहरू टार्ने प्रयास गर्नेछौँ भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न यहाँहरूको बीचमा उभिएको छु। यो कुरा भन्न चाहन्छु।
सम्माननीय राष्ट्रपतिज्यू, यो धरान नगरी एउटा अत्यन्त विशिष्ट खालको नगरी हो। यो शिक्षाको महत्त्वपूर्ण केन्द्र हो, यो संस्कृतिको महत्त्वपूर्ण केन्द्र हो, यो धार्मिक पर्यटनको महत्त्वपूर्ण केन्द्र हो। यो धरान नगरी आज मात्रै होइन, हिजोको इतिहासमा तराई र पहाडलाई जोड्ने महत्त्वपूर्ण सङ्गम र एउटा पुरानो बजारको रूपमा स्थापित भएको एउटा बजार पनि हो। तराईका मान्छेहरू नुन लिन आउने, आफ्ना सरसामानहरू बेच्न आउने, किन्न आउने महत्त्वपूर्ण केन्द्रको रूपमा विकास भएको ठाउँ हो। यो धरान नगरी धेरै वर्षदेखि केही समस्याहरूबाट पनि अलिकता पीडित छ। यो पीडित, यो समस्यालाई भजाएर कतिपय मान्छेहरूले आफ्नो राजनीति गरिरहेका छन्। तर म स्पष्ट पार्न चाहन्छु, यो धरान नगरीका जनताको पिउने पानीको जुन अभाव हो, यो पिउने पानीको अभावलाई नेपाल सरकार, प्रदेश सरकार र हामी सबैले यथाशक्य रूपमा छिटोभन्दा छिटो पिउने पानी दिलाउनु पर्ने हो। त्यो गर्न नसकिरहेको कारणले आज कतिपय क्षेत्रहरूमा मुलुकको स्थापित लोकतन्त्र र यो हाम्रो शासन प्रणालीमाथि पनि प्रश्न उठाइरहेका छन्। यस सन्दर्भमा हामीले नेपाल सरकारलाई पनि ध्यान आकृष्ट गराएका छौँ। सम्माननीयज्यूले पनि यस कुरामा नेपाल सरकार र अरू निकायहरूलाई पनि ध्यान आकृष्ट गराइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। र कोशी प्रदेश सरकारले केही योजनाहरू अघि बढाउने तयारी पनि गरेको छ। हामी यस सन्दर्भमा म गत वर्ष मात्रै मुख्यमन्त्री भएको बेला पहिलोचोटि मैले चारवटा के अरे डिप बोरिङ खनेर धरानमा पानीको अभावलाई केही हदसम्म टार्ने प्रयास गरेको थिएँ। ती सबै कामहरू सम्पन्न भएनन्, केही कामहरू सम्पन्न भएर पानीको लाइनमा जोडिसकेको छ। र यो वर्ष आउँदो वर्ष पनि हामी खानेपानी समस्या समाधानका लागि केही दीर्घकालीन महत्वका योजनाहरू सार्नुपर्छ भन्ने सन्दर्भ छलफल चलाइरहेका छौँ। हाम्रो प्रदेश सभाका माननीयज्यूहरू विजय राई, रमेश बस्नेत र हाम्रो अरू माननीय ज्यूहरूले पनि धेरै कुराहरू सुनसरीबाट उठाउनु भएको छ। यी कुराहरूलाई पनि हामीले ध्यान दिएर यहाँको पानी, खानेपानीको समस्यालाई दीर्घकालीन ढङ्गले समाधान गर्ने हामी उपाय खोजिरहेका छौँ। यसमा यहाँका राजनीतिक पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसको पनि हामीलाई धेरै जोरदार ढङ्गले खानेपानी समस्या समाधान गर्नको लागि उहाँहरूले उठाउनु भएको छ। र यहाँका उपमेयर साहब यहाँ आउनु भएको छ, उहाँले पनि हामीलाई खानेपानी समस्या समाधानका लागि पहल गर्न र अरू यहाँका धरानका समस्याहरूको बारेमा भन्नुभएको छ। यी सबै कुराहरूप्रति कोशी प्रदेश सरकारले यथाशक्य आफ्नो क्षेत्राधिकार सीमित साधन स्रोतभित्र रहेर हामी गर्ने कुरामा प्रतिबद्धता जनाउन म यहाँ आएको छु। र अरू थप कामका लागि नेपाल सरकारको ध्यान आकृष्ट गराउन सम्माननीयज्यूको पनि म ध्यान आकृष्ट गराउन चाहन्छु। र कोशी प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा यी कुराहरूको पहल कदमी गर्ने कुराको म अगुवाई पनि गर्छु है भन्न तपाईँहरूको बीचमा आएको छु। म यो कुरा सुनाउन पाउँदा मलाई खुसी पनि लागेको छ। म धेरै समय नलिकन यहाँहरू सबै जुन मेहनतका साथ आज राधाकृष्ण प्रणामी मन्दिरको स्वर्ण महोत्सव मनाउँदै हुनुहुन्छ, तपाईँहरूले यो मठ मन्दिरलाई यो ठाउँमा ल्याइ पुर्याउनु भएको छ। यसका धर्मशाला लगायत अरू आवासका क्षेत्रहरूमा जुन खालको विकास गर्नुभएको छ, यसको म उच्च सराहना गर्न चाहन्छु र यहाँहरूलाई हार्दिक बधाई र यहाँहरूको आगामी दिनका सफलताको निम्ति पनि शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो यो धार्मिक सभामा यो राधाकृष्ण प्रणामी मन्दिरको निमन्त्रणामा हाम्रो नवतनपुरी धामका जुन पीठाधीश जो आउनुभएको छ, उहाँ लगायत यो देशभन्दा बाहिरबाट आउनुभएका र यो प्रदेशबाट बाहिरबाट आउनुभएका सम्पूर्ण पीठाधीश धर्म गुरुहरूप्रति पनि म हार्दिक सम्मान आदरभाव व्यक्त गर्दै यति महत्त्वपूर्ण समारोहमा मलाई आमन्त्रण गरेर कोशी प्रदेश सरकारका तर्फबाट केही विषयवस्तुहरू राख्न दिनुभएकोमा यहाँहरू सबैप्रति धन्यवाद व्यक्त गर्दै पुनः एकपल्ट सम्माननीय राष्ट्रपतिज्यूलाई पुनः हार्दिक धन्यवाद, स्वागत, अभिवादन गर्दै यो कार्यक्रमको पूर्ण र उच्च सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो छोटो शुभकामना मन्तव्य मै टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।